साझा सवालमा स्वागत छ। नियमित प्रस्तोता विद्या चापागाईको अनुपस्थितिमा आजको साझा सवाल लिएर आएकी छु म रमा पराजुली। हालै सम्पन्न चुनावमा महिलाहरू असाध्यै कम सङ्ख्यामा निर्वाचित भए। समसामयिक राजनीतिक विषयमा छलफल गर्न आजको कार्यक्रममा हामीले चुनावको त्यो कडा प्रतिस्पर्धा छिचोलेर विजयी भएका सांसदहरूलाई डाकेका छौँ। रुकुम पूर्वबाट प्रतिनिधि सभामा निर्वाचित माओवादी केन्द्रकी कमला रोका, स्याङ्जाबाट प्रतिनिधि सभामा निर्वाचित नेकपा एमालेकी पद्मा अर्याल र महोत्तरी 3 खबाट प्रदेश सभामा निर्वाचित राष्ट्रिय जनता पार्टीकी रानी शर्मा तिवारी। र यो बहसमा सातै प्रदेशका करिब 60 जना सहभागी हुनुहुन्छ। म कमलाजीलाई एउटा प्रश्न सोधेर कार्यक्रमको सुरुवात गर्न चाहन्छु। कमलाजी, तपाईँ समानुपातिकबाट सभासद पनि हुनुभयो, मन्त्री पनि हुनुभयो र अहिले प्रत्यक्ष निर्वाचित भएर आउनुभएको छ। तर नेपालको विभिन्न आन्दोलनमा महिलाहरू निकै अगाडि देखिन्छन्। अहिले हेरौँ न, यत्रो प्रतिनिधि सभामा जम्मा 6 जना जितेर आएका छन्। यस्तो महिलाहरूको दयनीय स्थिति कसरी हुन पुग्यो?
पहिलो कुरा, जुन प्रतिनिधि सभाको निर्वाचनमा हामीले के कुरा उठाएका थियौँ भने 25% जति प्रत्यक्षबाट महिलाहरूलाई उठाएपछि र त्यो सहमति पनि भएको थियो। हामीले त्यो योजना बनाएका थियौँ र पछि जुन राष्ट्रको एउटा परिस्थिति चेन्ज भयो र सँगसँगै वाम तालमेल पनि भयो र त्यसो हुँदाखेरि हाम्रो पार्टीबाट जति हामीले अगाडि प्रत्यक्षमा लड्नको निम्ति बनाएको जो योजना थियो त्यो योजना कार्यान्वयन हुन सकेन। यो यसको
तपाईँको भनाइको अर्थ चाहिँ नेताहरूले अथवा पार्टीका शीर्ष तहमा बस्नेहरूले महिलाहरूलाई उम्मेदवारी दिन नै कन्जुसाइ गरे भन्ने खालको आयो। पद्माजी, तपाईँ पहिला समानुपातिकमा सभासद भइसकेका मान्छे, प्रत्यक्षमा जितेर आउनु भएको छ। प्रत्यक्ष हुनु र समानुपातिक हुनुमा केही फरक छ तपाईँको अनुभूति?
फरक छ।
कसरी?
केन्द्रको संसदको भूमिकाको हिसाबले समान हैसियत हो, प्रत्यक्ष र समानुपातिकको हैसियत भनेको एउटै हुन्छ। तर पब्लिकप्रतिको जवाफदेहिता र पब्लिकप्रतिको जुन हेर्ने हेराइ हो, त्यो हेराइमा आकाश जमिनको फरक हुन्छ भन्ने लाग्छ। जो मान्छेहरू प्रत्यक्ष तर्फबाट निर्वाचित भएर आउँछन् उनीहरू एउटा नेतृत्वको रूपमा स्थापित हुने हो, लिडरको रूपमा सबै पब्लिकले स्वीकार गर्ने कुरा हो। समानुपातिक रूपमा आइरहँदाखेरि को आयो को गयो त्यो थोरै सङ्ख्याले मात्रै महसुस गर्ने कुरा हो, आम पब्लिकले महसुस गर्न सक्दैन।
यो महिलाको नेतृत्वको बारे कुरा गर्दाखेरि हामी अब एकचोटि सहभागी कहाँ जाउँ।
नमस्कार, म प्रतिमा पाण्डे, स्याङजा क्षेत्र नम्बर 2 कालीगण्डकी गाउँपालिकाबाट। म एक राजनीतिमा अति नै रुचि र सक्रिय हुन खोज्ने विद्यार्थी हुँ। तर जब मैले मेरो परिवारमा बाबा मम्मी म राजनीतिमा संलग्न हुन चाहन्छु भनेर प्रश्न राख्छु, उहाँहरू भन्नुहुन्छ छोरी यो त फोहोरी खेल हो, यो त जाली खेल हो। त्यसैले अब हजुरहरूले म भित्र भएको त्यो इच्छालाई मैले मेरो बाबा मम्मीको अगाडि कसरी कन्भिन्स गराउने त? यो फोहोरी खेल होइन बाबा मम्मी, यो सफा खेल हो। यसलाई कसरी सफा गराउनुहुन्छ कि अझै पनि त्यही फोहोरी खेल नै खेलिरहनुहुन्छ जस्तो? धन्यवाद।
यो प्रश्नको जवाफ चाहिँ रानीजी यहाँमध्ये अलि जवान पनि हुनुहुन्छ, यहाँबाट जवाफ लिन चाहन्छु। यो राजनीति भनेको फोहोरी खेल नै हो भनेर धेरैले भन्छन् नि खास त।
होइन, एकदम हाम्रो समाजमा यो एउटा कन्सेप्ट चाहिँ थियो, नभएको होइन, अझै पनि छ, पुरा चाहिँ हटेको छैन, तर एउटा सुरुवात चाहिँ भएको हामीले देखेका छौँ। हिजो जति थियो राजनीतिमा उपस्थिति महिलाको, त्यसमा आज प्रत्यक्ष रूपमा पनि सामेल हुने महिलाहरूको सङ्ख्याको वृद्धि जुन हामीले देख्छौँ, त्यसले देख्दाखेरि समाजको जुन सोच छ त्यसमा परिवर्तन चाहिँ भएको हो। हिजो जति थियो, जति बेला हामीले राजनीति सुरुवात गऱ्यौँ त्यति बेला महिलाले राजनीति गर्ने भन्ना बित्तिकै त्यसलाई हेर्ने दृष्टिकोण नै फरक थियो, नराम्रै दृष्टिकोणले हेर्थ्यो, त्यसलाई चिरेरै हामी अगाडि बढेको हौँ। त्यति बेला धेरै परिस्थितिहरू यस्तो आइपुग्थ्यो कि त्यसलाई हामीले सामना गर्न कति गाह्रो भयो भने त्यो व्यथा हामीसँग छँदैछ, तर आज चाहिँ सहज भएको चाहिँ हामीले महसुस गरेका छौँ।
रानीजी, खास गरी रानीजी तराईमा महिलाहरू त झन्
एकदम म पनि प्रत्यक्ष रूपमा एउटा मधेस भनौँ न, मधेस बिलोङ गर्ने पार्टी, म चाहिँ इन्ट्रेस्ट भएकै थियो पहिलेदेखि पनि, बोल्ने अलिकति डिस्कस गर्ने मेरो स्वभाव चाहिँ थियो।
तपाईँ कसरी आउनुभयो राजनीतिमा?
तर म चाहिँ अझ भन्नुहुन्छ भने म पहिला त सरकारी जागिरमा हो, त्यहाँबाट थायी जागिर मैले रिजाइन गरेर म राजनीतिमा आएको हो।
अब प्रतिमाजी पनि त्यस्तै उहाँको इच्छा रहेछ, उहाँ जस्तो मान्छेहरू कसरी आउने राजनीतिमा?
अनि म चाहिँ त्यताबाट हुँदा पनि तर मेरो परिवारबाट चाहिँ धेरै सपोर्ट मैले पाएँ। त्यसमा चाहिँ म आफूलाई भन्नुहोस् न सौभाग्यशाली नै ठान्छु।
र जबसम्म परिवारले साथ दिँदैन मलाई लाग्छ महिलाको लागि मुस्किल छ।
प्रतिमाजीले परिवारलाई नै कन्भिन्स गर्नु पर्यो, मनाउनु पर्यो।
मैले पहिले खुर्किलो भनेको महिलालाई राजनीतिमा आउन उसले आफ्नो परिवारलाई कन्भिन्स गर्नै पर्छ। र मलाई लाग्छ प्रतिमाजीले पनि सायद उहाँको बुवा आमामा पनि सोचमा परिवर्तन आउँछ भन्ने मेरो विश्वास छ।
हामी एकचोटि फेरि सहभागीहरू कहाँ जाउँ।
प्रपुषा केसी, कानुनको विद्यार्थी, मैतीदेवी काठमाडौँमा बस्छु। महिला प्रतिनिधित्व संसदमा हुँदाखेरि 33% भनेर जुन तरिकाले सबै कुराहरू आयो, 33% भनेर हामी सङ्ख्यात्मक तरिकाले मात्र जाने कि अब गुणात्मक तरिकाले महिला नेतृत्वमा गुण पनि आउनुपर्छ भन्ने जस्तो तपाईँहरूमा त्यस्तो सोच छ कि छैन? 33%को सहारा महिलाहरूले अब कहिलेसम्म 33% भनेर लिइराख्ने? धन्यवाद।
कमलाजी, तपाईँ 3 पटक सांसद भइसकेका मान्छे, उहाँको जवाफ दिनुहोस् न।
पहिलो कुरा, जो संविधानले 33% अहिले महिलाको अधिकार सुनिश्चित गरेको छ, हामीले पनि के कुरा अहिले उठायौँ भने यो प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षबाट महिलाहरूलाई जो उठाएपछि समानुपातिकको कोटामा पुरुषहरू जान सक्छन् भन्ने कुरा उठाएका थियौँ। त्यसो हुँदाखेरि पहिलो कुरा के हो भने संविधानले दिएको अधिकारलाई हामीले कार्यान्वयन गर्नैपर्छ र बाँकी हामीले जो गुणको कुरा उठाउनु भएको छ त्यो अनिवार्य रूपमा गुणको अथवा क्षमता अभिवृद्धिको कुरा पनि यो एकदम महत्त्वपूर्ण कुरा हो। समानुपातिक सहभागिताको कुरामा हामी अगाडि जानुपर्छ। हिजो 10 वर्षको जनयुद्ध 19
यो समानुपातिकको कुरा भन्दा पनि महिला सभासदहरूको गुणस्तर कसरी वृद्धि हुन्छ, कसरी गुणस्तरीय नेता आउँछन्, 33% ल्याएर मात्रै त भएन नि भन्ने प्रश्न हो जस्तो लाग्यो मलाई उहाँको।
हो, त्यो भएर पहिलो कुरा के हुनु पर्यो भने जस्तो समानुपातिकमा ल्याउने जुन कोटा हुन्छ, जो सबभन्दा पछाडि पारेका वर्ग जातिबाट ल्याइन्छ, ती सांसदहरूलाई क्षमतामा गुणात्मकता लिनको निम्ति विशेष खालको कार्यक्रम बनाउनु पर्यो कानुनी हिसाबले। त्यसपछि ऊभित्र पनि एउटा सिक्ने क्षमता हैन, अब इच्छा शक्ति हुन पर्यो र त्यो विशेष खालको कार्यक्रम बनाउनु पर्यो। गुणलाई वृद्धि गर्नको निम्ति जुन कुरा उठाउनु भएको छ त्यो एकदम जायज छ।
म यसमा अलिकति थप्न चाहन्छु है।
रानीजी केही थप्न खोज्दै हुनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने त्यसको लागि हामीले समानुपातिक भन्दा पनि प्रत्यक्षमा हामीले आरक्षित सिटहरू तय गर्नुपर्छ। त्यहाँ चाहिँ महिलाहरू मात्रै भिड्न पर्ने, महिलाहरू मात्रै क्यान्डिडेट हुनुपर्ने, हरेक पार्टीले दिँदाखेरि महिलालाई उम्मेदवार दियो भने त्यहाँबाट क्यापेबल महिला छानेर आइन्छ।
अब म फेरि एकपटक सहभागी कहाँ पुग्न चाहन्छु।
म हिक्मतजङ खड्का, हुम्ला जिल्ला ताजाकोट गाउँपालिका वार्ड नम्बर 1 प्रदेश नम्बर 6 मा पर्छ मेरो जिल्ला। म त हजुर हुम्लादेखि नुन लिएर आएको छु, तिनै तहको चुनाव गराई गुण लिएर आएको छु भन्नु भने अथाह छन् कर्णालीका पीडाहरू, चाहिन्छ भने नेपाल आमा खुन लिएर आएको छु। म पद्मा अर्यालज्यूलाई के भन्न चाहन्छु भने पुरुष सभासदहरू, पुरुष सांसदहरू संसदमा धेरै हुनुभयो, हामीले कर्णालीका तर्फबाट धेरै आन्दोलनहरू गऱ्यौँ, तर पनि अहिलेसम्म यस्तो जिल्ला छ नेपालको हुम्ला जहाँ गाडी पुगेको छैन। महिला मित्रहरूबाट तपाईँ संसदमा जानुभएको छ, भोलि मन्त्री पनि हुनुहोला, तपाईँहरूको केही प्रतिबद्धता त्यस्तो केही छडी छ कि हुम्लामा गाडी पुर्याउने? धन्यवाद।
धन्यवाद।
पद्माजी, तपाईँको पार्टी अहिले संसदमा सबभन्दा ठुलो दल छ, कसरी आश्वस्त पार्नुहुन्छ?
अब मैले कसरी आश्वस्त पार्छु भने विकास कसरी गर्न सकिन्छ भन्ने कुरा विगतका सरकारहरूमा हामीले नेतृत्व गर्दा पनि केही तस्बिरहरू हामीले देखाइसकेका छौँ। अहिलेका सवालमा पनि जब हामी सङ्घीयतामा गयौँ, हाम्रो मुख्य उद्देश्य भनेको समानुपातिक विकासको कुरा नै हो। हिजो पहुँच हुनेहरूले, राज्यको नजिक हुनेहरूले, सिंहदरबार वरिपरि घुम्नेहरूले बेसी सुविधा लिए, बेसी विकास गर्न सके। तर कर्णाली हुम्ला जस्ता ठाउँहरू आज जे भाइले बताइरहनु भएको छ त्यही अवस्थामा छन्। त्यति मात्रै होइन, कृषि प्रधान मुलुक भन्ने भ्याकुर खाएर बस्नुपर्ने पनि जिल्ला तिनै हुन् भन्ने लाग्छ मलाई। त्यसैले हामी सङ्घीयतामा प्र्याक्टिस गरिरहँदाखेरि जनतामा पहुँच पुर्याउने र समानुपातिक विकास गर्ने यसको मूल मन्त्र हो र यो कुरामा हामी कटिबद्ध भएर अब त्यो ढङ्गले सबै ठाउँमा समान खालको विकास गर्ने गरी हामी योजना बनाएर अगाडि बढ्छौँ, जुन हाम्रा घोषणापत्रहरूले पनि प्रतिबद्धता जारी गरिसकेका छन्।
सानो उमेरदेखि तपाईँले राजनीति गरेको, तपाईँ जिल्लाको पार्टी अध्यक्ष पनि भएको मान्छे, अहिले सभासद पनि बन्नुभयो, योभन्दा अगाडि पनि बन्नुभयो। एकजना केटी मान्छे सभासद अथवा राजनीति गर्दाखेरि के के बाधा व्यवधानहरू बेहोर्दै आउनु भएको छ, घर परिवारदेखि पार्टीसम्मको?
एकदम धन्यवाद छ। अब यो राजनीतिमा लाग्दै गर्दा आजको 35 वर्षको यात्राका क्रमका अनुभवका कुरा गर्ने मलाई लाग्छ धेरै समय लाग्छ। अब यो छोटोमा यो सबै कुरा सम्भव हुँदैन भन्ने लाग्छ।
छोटकरीमा बताइदिनुहोस् न।
तैपनि हामीले सुरुका दिनमा जतिखेर राजनीति सुरुवात गरिरहेका थियौँ त्यतिखेर हामीले राजनीति गरेका छन् भन्ने हाम्रो परिवारलाई नै थाहा थिएन। एक ढङ्गले ढाँट्न नहुने विषयहरू ढाँटेर आफन्त कहाँ जान्छौँ भन्दै अनि पार्टीका कामहरूमा सङ्गठनका काममा हिँड्ने, राति अरू सुतिसकेपछि सबै निदायो भनेपछि छामछुम पार्दै, लाइट बाल्न पनि नहुने, छामछुम पार्दै कर्साबाट भागेर जाने र उज्यालो भएर अरू उठ्ने बेला आएर ओछ्यानमा सुत्ने। हामी त्यो ढङ्गले राजनीति सुरु गरेका मान्छे हौँ। र जब बहुदलीय व्यवस्था आएर खुला परिस्थितिको निर्माण भयो, खुला परिस्थितिको निर्माण भइसकेपछि जबरजस्त हाम्रो समाजमा एउटा मान्यता थियो, पितृसत्तात्मक सोचले महिलाहरू बाहिर जान हुँदैन, महिलाहरू हिँड्यो भने बिग्रिन्छन् भन्ने जुन खालको मान्यता थियो, त्यो आफ्नो परिवार कन्भिन्स भइरहँदा पनि आफन्तजनहरू र सिङ्गो समाजबाट परिवारलाई पनि एउटा प्रेसर हुन्थ्यो र एउटा इज्जतको निम्ति पनि अन्याय विनय गर्दै तपाईँहरू घर नछोडिदिए हुन्थ्यो भन्ने आग्रह परिवारको हुन्थ्यो, आफन्तहरूको हुन्थ्यो। अब ती विषयहरूमा पनि बरु अब म लागिहालेँ, लागिसकेपछि बरु तपाईँहरूलाई छोड्न सकिन्छ, पार्टी छोड्न त सकिन्न, राजनीति छोड्न त सकिन्न भन्दै हामी अगाडि बढ्दै आयौँ। आएर जब प्रतिस्पर्धा पुरुषहरूसँग हुन थाल्यो, जबसम्म पुरुषहरूसँग प्रतिस्पर्धा भएन तबसम्म एक खालको सरसहयोग एकदम नजिकबाट हुने, सिधै पुरुषहरूसँग प्रतिस्पर्धा भइसकेपछि हामीले अनुभव गरेका कुरा के कसरी पछार्ने भन्ने खालको खेलहरू पनि स्वभावैले सुरु हुन्छ। तर हाम्रा चेतनाहरू वृद्धि हुँदै जाँदा हामी हरेक खालको प्रतिस्पर्धी क्षमताका साथ अगाडि बढ्नुपर्छ भन्ने मानसिकता बनाएकाहरूले यी प्रतिस्पर्धासित जोडिएका अनेकन चिजहरूलाई सहन गर्नुपर्छ र त्यसमा पनि आफूले त्यही खालको क्वालिटीको विकास गरेर जानुपर्छ भन्ने मान्यताले नै आज यो ठाउँमा आउन खोजिया छ। मेरो मान्यता के छ भने नि, महिला भएकै कारणले हामीले प्राप्त गर्ने जुन सुविधा छ राज्यले दिएको त्यो छँदैछ, त्यो कसैले काट्ने कुरा छैन। महिला भएको कारणले मात्रै हामीले सुविधा उपभोग गर्ने होइन, त्यो बाहेकको एक्स्ट्रा क्षमताको पनि विकास गरेर महिलाहरू प्रतिस्पर्धी क्षमताका साथ अगाडि जानुपर्छ। अबको जमाना त्यो हो भन्ने मलाई लाग्छ।
पद्माजीको लामो आरोह अवरोहका कुराहरू सुनेर पक्कै पनि तपाईँहरूले केही सिक्नुभयो होला। म फेरि एकपटक तपाईँहरूको प्रतिक्रिया लिन्छु।
मेरो नाम सन्ध्या सेडाई हो। म जोरपाटी 6 काठमाडौँमा बस्दछु, गोकर्णेश्वर नगरपालिकामा। मेरो प्रश्न सबैसँग छ। भोक लाग्दा खानालाई टुलु टुलु हेर्छु, तिर्खा लाग्दा पानीलाई घटघटी पिउँछु, घरमा जाउँ त खानालाई एक गाँस माम छैन। वास्तवमा भन्नुपर्दा त हजुर नेपालमा सर्टिफिकेटको काम छैन। कहिलेकाहीँ डिस्टिङसनको सर्टिफिकेट हेर्छु, लाग्दछ नि कहिले त बिचल्लीमै मर्छु। खाडी मुलुक पसौँ भने सुखको दाम छैन। वास्तवमा भन्नुपर्दा त हजुर नेपालमा सर्टिफिकेटको काम छैन। वाम गठबन्धनको कुरा धेरै आयो, त्यसैले वाम गठबन्धनबाट चाहिँ हजुरहरूले चाहिँ खास विकासको खाका चाहिँ कसरी निकाल्नु हुँदैछ त? र विशेष बागमतीमा बाढी आउँछ, बागमतीमा बाढी आउँछ भन्ने जस्तो कुराहरू भइराखेका छन्, तर बागमतीमा बाढी आउनको लागि के अरे सुन्दरी जलमा चाहिँ पहिला बर्सिनु नै पर्छ। त्यसैले हजुरहरू चाहिँ कुरा मात्रै गर्नुहुन्छ कि त्यसलाई चाहिँ कुन तरिकाले चाहिँ पालन गर्न चाहनुहुन्छ त?
नमस्कार, मेरो नाम कौशिला सुनवार, मेरो घर चाहिँ रामेछाप। मेरो क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ महिलाहरू यति तपाईँहरू निर्वाचित भएर आउनुभएको छ, त्यसको लागि चाहिँ हामी अलि पिछडिएका जनजाति महिलाको लागि चाहिँ उत्थानको लागि चाहिँ हजुरहरूको के कस्तो भूमिका छ भन्ने चाहिँ मेरो क्वेसन रहेको थियो।
कमलाजी, अब यस्तो स्थिति महिलाहरूको सुधार्न के गर्ने होला?
अब पहिलो कुरा जो राजनैतिक अधिकारलाई प्राप्त गरिसकेपछि अब यो आर्थिक समृद्धिको कुरा छ र महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनको निम्ति जस्तो अब यो घरेलु उद्योग छ हैन, घरेलु उद्योगबाट थुप्रै कुटीर उद्योगहरू निर्माण गर्न सक्छौँ र गाउँ गाउँमा महिलाहरूलाई आर्थिक हिसाबले आत्मनिर्भर बनाउनको निम्ति उनीहरूको उत्पादित वस्तुलाई विशेष राज्यले वितरणको निम्ति विशेष व्यवस्था गर्न सकिन्छ, एउटा कुरा। अर्को कुरा, महिलाहरू कृषिमा आधारित छन् र कृषक महिलाहरूलाई उनीहरूले उत्पादन गरेको जुन वस्तु छ बजार नपाएको अवस्था छ, त्यसैले त्यसलाई विशेष एउटा प्रोत्साहन गर्ने कुरा र त्यसपछि
तपाईँले जस्तो विचार त धेरैले प्रकट गरिसकेका छन्, त्यसलाई व्यवहारमा कसरी उतार्नुहुन्छ, त्यसलाई कार्यान्वयन कसरी गर्नुहुन्छ?
यस्तो छ। अब यो समग्र, जस्तै यो समग्र कुराहरू हामीले जस्तो स्थिर सरकार नहुने, त्यसपछि सरकार परिवर्तन गर्दा गर्दै जो नेताहरूको समय बित्ने गर्दाखेरि जनताको समृद्धिको निम्ति हामीले समय नपाएको कुरा न हो।
कुरा मात्रै गरेर भएन।
त्यसो हुँदाखेरि अहिले वाम गठबन्धनको जो स्पष्ट बहुमत छ, जनताले अभिमत दिएका छन् र हामी स्थिर सरकार निर्माण गर्छौँ र त्यसपछि हाम्रो साझा जुन धारणा छ, साझा जुन भिजन छ, 10 वर्षभित्र अथवा 5 वर्षभित्र नेपालको हरेक जनताको समृद्धि गर्ने भन्ने छ नि।
कमलाजी, पहिला पनि तपाईँ मन्त्री भइसकेका मान्छे, पहिला केले गर्न दिएन, अब केले गर्न दिन्छ?
हजुर, यस्तो छ। पहिला चाहिँ म जो युवा तथा खेलकुद मन्त्री थिएँ र त्यति बेला मैले दुई तिनवटा कामहरू विशेष गरेर गरेको थिएँ। एउटा काम मैले जस्तो राष्ट्रको निम्ति खेलकुद, स्वास्थ्यको निम्ति खेलकुद भनेर एउटा नारा हामीले तय गरेका थियौँ र त्यो के थियो भने हरेक जनताको स्वास्थ्यलाई स्वस्थ बनाउनको निम्ति सबैले खेलको आवश्यकता, त्यसपछि राष्ट्रको निम्ति राष्ट्रको जुन खेल जो मेडलिस्टहरू उत्पादनको निम्ति हामीले त्यो विशेष योजना बनाएका थियौँ र अन्तर्राष्ट्रिय खेलाडीहरूलाई हामीले 15-20 लाख जो हामीले दियौँ, त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा खेलाडीको उत्पादन भयो एउटा, होइन। दोस्रो कुरा युवा परिषद बनेको थिएन, जो युवाहरूको समस्यालाई सम्बोधन गर्नको निम्ति युवा परिषद बनाउने काम भयो। त्यसो हुँदाखेरि अहिले चाहिँ हामीले युवाहरू जो धेरै युवाहरू बेरोजगार छन् त्यसको निम्ति पनि यो वाम गठबन्धनको सरकार आवश्यक छ र त्यो सरकारले जुन प्लान योजना लिएको छ र त्यो हामी अगाडि बढ्छौँ र त्यसको निम्ति कम्तीमा पनि केही प्रतीक्षा गर्नुपर्छ।
मेरो नाम विजय राई हो। मेरो घर महोत्तरीको सदरमुकाम जलेश्वर पर्छ। मेरो प्रश्न रानीजीलाई छ। मेरो जुन सदरमुकाम जलेश्वर अहिले छ, यो 75 जिल्ला एकदम पछि विकासको कुरामा एकदम पिछडिएको जिल्ला पनि पर्दो रहेछ। त्यहाँ अहिलेसम्म 10 किलो पक्की बाटो छैन त्यहाँ, र स्वास्थ्य, शिक्षा, अन्य विकासको निर्माणको कुरा गर्दाखेरि त्यहाँ केही छैन। अहिले मधेसी समूह के अरे दललाई पनि मधेसी जनताले स्पष्ट बहुमत पनि दिएको छ। अब मधेसको हकहित र उहाँहरूको माग जुन मधेसी दलहरूले र मधेसी समुदायले जुन माग पनि उठाएको छ, त्यो मागहरूलाई उहाँहरूले कसरी सम्बोधन गर्दै जान्छ र सँगसँगै विकास कसरी गर्नुहुन्छ उहाँहरू?
रानीजी,
मेरो क्षेत्रमध्ये नै हो जलेश्वर नगरपालिका, जसको वार्ड नम्बर 8वटा वार्ड चाहिँ मेरो क्षेत्रमा पर्छ। म उहाँलाई जानकारी दिलाउन चाहन्छु, हिजोसम्म जे थियो थियो, आज स्थानीय सरकारदेखि हाम्रो पार्टीको प्रतिनिधित्व त्यहाँ गरिराखेको छ। होइन, जिल्लाको सबभन्दा पहिला त बाटोलाई प्राथमिकता दिनुपर्छ भन्ने, र त्यो अन्तर्गत हामीले अहिले पनि हरेक वार्डमा 1-1 करोड छुट्याएको छ कि त्यहाँ चाहिँ 1 करोड दिएर भित्री गल्लीको बाटोहरू जति छ त्यो चाहिँ ढलान गर्नुपर्छ भन्ने हाम्रो योजनामा लगभग धेरै बाटोहरूमा काम हुन सुरु भइसकेको अवस्था छ। जलेश्वर मैले बच्चा बेला जस्तो देखाएको थिएँ, लगभग लगभग त्यस्तै छ जलेश्वर, कुनै परिवर्तन भएको छैन। महोत्तरी भनेको यस्तो हो कि गरिबीमा पनि सबैभन्दा पछाडि, स्वास्थ्यमा पनि सबैभन्दा तल अवस्था भएको जिल्ला हो। आर्थिक आय आर्जन पनि सबैभन्दा कम भएको जिल्ला मध्ये पर्छ महोत्तरी। त्यो चाहिँ दुःखद पक्ष हो। जलेश्वर बजारको पनि विकास भएको स्थिति छैन। जलेश्वरको चारवटा भन्नुहोस् न पोइन्टहरूलाई विकसित त्यहाँ पर्यटकीय हिसाबले पनि विकास गर्ने र धेरै सडकहरू जुन सुचारू थिएन, चुनावमा हामीलाई हिँड्न गाह्रो हुन्थ्यो, त्यो सडकहरूमा पनि अहिले गाडी खुरखुर हिँड्न सक्ने अवस्था भइसकेको छ। महोत्तरीको विकासमा पनि 5 वर्षपछिको महोत्तरीमा फरक हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
हस्
मेरो नाम शान्ति ढकाल, चापकोट नगरपालिका वार्ड नम्बर 7। म पद्मा म्याडमलाई प्रश्न गर्दैछु। हाम्रो क्षेत्रमा कति विकासको लागि कति योजना तपाईँले जुराएर राख्नु भएको छ? त्यहाँ अहिलेसम्म महिलाहरूले सुत्केरी हुने अवस्थामा पाल्पा जानुपर्छ, पोखरा आउने सम्भावना गाह्रो छ, बाटो गतिलो छैन हेर्नुहोस् म्याडम। त्यसले गर्दा तपाईँलाई विकासको लागि कतिको सोच लिएर बस्नु भएको?
म 64 सालमा संविधान सभाबाट समानुपातिक सूचीबाट सदस्य भइरहँदा त्योभन्दा अगाडि काली जोड्ने एउटा पनि पुल थिएन। म तपाईँलाई स्मरण गराउन चाहन्छु, पाल्पा र स्याङजा जोड्ने कालीका पुलहरू निर्माण गर्ने गरी योजना हालेका छौँ। कति सम्पन्न भएको छ, कति निर्माणाधीन अवस्था छ। त्यसले त्यहाँको बजार विकासदेखि लिएर हस्पिटललाई सुचारू गर्ने कुरामा धेरै व्यवस्थित गर्छ भन्ने लाग्छ। दोस्रो कुरो, त्यो गल्याङदेखि चापाकोट हुँदै साँखरदेखि यता हाम्रो तनहुँको भिमाद जाने गरी जुन पुल के अरे बाटो बन्दैछ त्यो यो साल नै पिच सक्ने गरी नै अगाडि बढिरहेछ। त्यसमा पनि हामीले हिजोदेखि योगदान गरेका छौँ भन्ने लाग्छ र आज त्यसलाई सम्पन्न गर्ने मेरो दायित्व हो। वालिङदेखि चापाकोटै केन्द्रित गरेर अरू बाटाहरू, दुईवटा बाटाहरू यता केउरेदेखि उता किनारेदेखि दुईवटै बाटाहरू पनि पिच हुँदै चापकोट जाँदैछ र मलाई लाग्छ हामीले यी चिजहरूलाई व्यवस्थित गर्न सक्दा स्याङ्जाको, मेरो क्षेत्रको कुरा मात्रै होइन, स्याङ्जा जिल्लाको एउटा महत्त्वपूर्ण ठाउँको रूपमा चापकोटलाई विकास गर्नुपर्छ भनेर मैले धेरै पटक धेरै पटक भनेको छु।
सामुदायिक हस्पिटल छ, त्यहाँ धेरै चिजहरू व्यवस्थापन गर्न पर्ने विषयहरू छन्। डाक्टर नियमित रूपमा नबस्ने समस्या छ र सबैलाई सुविधा दिन सक्ने कसरी बनाउने, हस्पिटलका शय्याहरू वृद्धि गर्ने, यी हाम्रा ध्यान आकर्षितका विषयहरू नै हुन्।
अस्पतालमा डाक्टरहरू नहुने, शिक्षकहरू तपाईँहरूकै दलको राजनीति गर्ने, त्यो अवस्था अब बाँकी रहन्छ कि रहँदैन?
अब मेरो यसमा फरक छ। हस्पिटलमा डाक्टरहरू रहनको निम्ति सहर बजारका मा काम गर्ने दरबन्दी भएका डाक्टरहरूले जुन खालको सेवा सुविधा प्राप्त गरेका छन् ग्रामीण भेगमा त्यो छैन। त्यसैले मलाई लाग्छ ग्रामीण भेगमा खटाइएका डाक्टरहरूको निम्ति थप व्यवस्था केही गर्नुपर्छ राज्यले पनि र अनि बल्ल तिनीहरू थायी रूपमा बस्न सक्छन् भन्ने लाग्छ। मापदण्ड तोकेर सहर बजारको निम्ति के, ग्रामीण भेगको निम्ति के, काठमाडौँ हुने र उता कर्णाली हुनेलाई एउटै दिएर डाक्टरहरू बस्नै सक्दैन।
अनि शिक्षकहरू?
हामीले शिक्षालाई मर्यादित बनाउने हो भने, गुणस्तरीय बनाउने हो भने शिक्षकहरूले राजनीति गर्न नपाउने, आस्था राख्न पाउने, आस्था राख्न पाउने है, लडेर ल्याएको बहुदल हो, आस्था राख्न पाउने, पार्टीमा लाग्न पाउने, तर सक्रिय पोलिटिक्स गर्न नपाउने खालको नियम बनाएर जानुपर्छ।
नमस्कार, मेरो नाम प्रदीप घिमिरे, मेरो घर दोलखा। अझै सग्लै छ कि भित्रभित्रै फुटिसक्यो थाहै पाउन गाह्रो भएको वाम गठबन्धनको नेतृज्यूहरूलाई प्रश्न। उहाँले भन्दै गर्दाखेरि डाक्टरको कुरा गर्नुभयो, शिक्षकको कुरा गर्नुभयो। उहाँहरूकै पार्टीले हो डाक्टर गोविन्द केसीले उठाउनु भएको मागहरू रोकेको, एकदम जोरदार रूपमा रोकेको, र उहाँहरूकै पार्टीले हो नवौँ शिक्षा संशोधन पनि जबरजस्ती पास गरेको। हुन त उहाँले तत्कालीन शिक्षा मन्त्रीलाई हराउनु पनि भएको हो, तैपनि उहाँहरू आफूलाई समाजवादी भन्नुहुन्छ, उस्तै पऱ्यो भने साम्यवादी भन्नुहुन्छ, तर खुला बजारलाई अगाडि बढाउनुपर्छ भन्ने नाममा यो अस्वस्थ निजीकरण किन प्रवर्धन गर्नुभएको?
ल जवाफ दिनु पर्यो पद्माजी।
अब राष्ट्रिय समृद्धिको निम्ति, राष्ट्रिय विकासको निम्ति हाम्रो मान्यता के हो भने तीन खम्बे अर्थनीति, सरकारी, सहकारी, निजी, तिनवटै अर्थतन्त्रका तीन खम्बे नीतिलाई अगाडि बढाउनुपर्छ भन्ने छ। यो राष्ट्रको विकास गर्नको निम्ति निजी चिजहरूलाई पनि हामीले प्रोत्साहित गर्न सकेनौँ भने हामीले ठिक ढङ्गले यो मुलुकलाई अगाडि लान सक्दैनौँ भन्ने लाग्छ। निजी क्षेत्रलाई पुरै निरुत्साहित गरेर हामी अगाडि जान सक्दैनौँ। निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ, तर त्योभित्र जे जे विकृतिहरू हुर्किरहेका छन् ती चिजहरूलाई नियन्त्रित गर्नको निम्ति हामीले त्यस्ता पोलिसीहरू निर्माण गर्न सक्छौँ। त्यो पोलिसीहरू निर्माण गरेर अगाडि जानुपर्छ भन्ने लाग्छ। जहाँसम्म वाम गठबन्धन टुट्यो कि के गर्यो हामीलाई थाहा छैन, त्यो यथावतै छ। त्यसपछि चुनावपछि बसाइ पनि भएको छैन, होइन? अब एक खालको समस्या छ, त्यो समस्या समाधान गरिसकेपछि राष्ट्रिय सभा गठनसित जोडिएका जे समस्या छन् त्यसले एउटा निकास पाइसकेपछि वाम गठबन्धन कसरी जान्छ त्यो पछि नै तस्बिर देखिन्छ भन्ने लाग्छ।
वाम गठबन्धन भनेर तपाईँहरू चुनावमा जितेर त आउनुभयो, यो गठबन्धन गठबन्धनकै रूपमा छ कि यो धर्म रहिसक्यो?
वाम गठबन्धनको सँगसँगै पार्टी एकताको आधार थियो र अहिले पनि छ त्यो। किनभने जस्तो पार्टी कम्युनिस्ट पार्टीको एकताको सन्देश हामी तल जाँदाखेरि जनतामा धेरै राम्रो सन्देश गएको छ। त्यसैले अब यो भित्र फेरि पनि अब फुटाउ र राजगरको नीति त होला हैन, कसैलाई मन नपर्ला, भित्रै पनि बाहिर पनि मन नपर्ला। कम्युनिस्ट पार्टीको जो एकताको प्रक्रिया सुरु भएको छ यो एकदम धेरै राम्रो छ र हुन्छ।
अब म फेरि एकपटक सहभागी कहाँ पुग्न चाहन्छु।
मेरो नाम कमला पहरी हो, मेरो घर चाहिँ ललितपुर। मेरो प्रश्न छ, जनताले स्थानीय शासन चाहेको, यो वाम गठबन्धनको आलो पालो मन्त्रीको कुरा आइरहेछ, के यो त्यसलाई स्थानीय शासन सरकार बनाउन सकेला त? धन्यवाद।
उहाँले भन्नुभएको चाहिँ स्थायी सरकार जनताले चाहेको, तर आलो पालो प्रधानमन्त्री हुँदा स्थायी सरकार कसरी होला?
अब जो जनताको अभिमत छ त्यो अभिमतले नै स्थायी सरकार बनाऊ छिटो भन्ने कुरा हो। त्यसो हुँदाखेरि यो सम्भव छ र अब यो प्रक्रिया बरु किन ढिला भइरहेको छ हैन भन्ने कुरा तपाईहरुलाई जिज्ञासाको विषय होला। तर जनताले दिएको अहिलेको स्पष्ट बहुमत के हो भने स्थायी सरकार बनाऊ भनेर जो वाम गठबन्धनको मत आएको छ त्यो नै हो।
आलो पालो हो कि होइन पद्माजी? आलो पालोले कसरी स्थायित्व दिन्छ?
अब संयुक्त वाम गठबन्धनको बैठक बसेर आलो पाटोलाई अगाडि लैजाउँ भन्ने आजसम्म छलफल चलेको छैन, मलाई हेक्का छैन। बाहिर जे आइरहेछ यो हल्ला आइरहेछ, तर आजका विषय भनेका यी हल्लाका विषय हुन्, कुनै आधिकारिक हिसाबले बसेर छलफल भएर निर्णय भएका विषय होइनन्। त्यसैले यसमा धेरै बोल्नुपर्छ जस्तो लाग्दैन।
मेरो नाम रिङ्कु चौधरी हो, मेरो घर महोत्तरी रामगोपालपुर छ होइन।
दस हाम्रो समाजबाट अब जस्तो दाइजो प्रथाहरू धेरै आइरहेछ होइन, बालविवाहहरू छ। जस्तो अब विद्यार्थीहरू 10 क्लाससम्म पढेर होइन त्योभन्दा माथि पढ्न सक्दैन, विदेश जानुपर्छ, घरमै बसेर केही काम गर्नुपर्छ गाउँ समाजमा बसेर। त्यस्तै अब त्यसको बारेमा के कस्तो विकास हुन्छ त्यसको लागि?
राजपाको घोषणापत्रमा के एउटा पोइन्ट राखेका छौँ भने मधेसमा समस्या भनेको एउटा बालविवाह छ भने अर्को महिला शिक्षाको कमी पनि हामीले देखेका छौँ। र त्यसको लागि हामीले एउटा पोइन्ट के राखेका छौँ भने महिलाहरूले कमसेकम +2 पास गरिसकेपछि बिहा गर्ने, उसलाई हाम्रो सरकार भन्नुहोस् न मधेस सरकार भोलि निर्माण भइसकेपछि त्यहाँबाट उहाँलाई जस्तो आधी तोला सुन बराबर हामीले उसलाई इनाम पुरस्कारको रूपमा दिने, त्यसले के गर्छ भने छोरीलाई बालविवाहबाट पनि रोक्ने, कमसेकम +2 गर्दाखेरि 18 वर्ष क्रस भइसकेको हुन्छ केटी मान्छे।
सरकारले दाइजो दिनेतिर लाग्नुभयो क्या तपाईँहरू?
होइन होइन, त्यो होइन, त्यो दाइजो होइन, त्यो दाइजो होइन, फेरि त्यसलाई तपाईँ गलत लानुभयो, त्यसको पोजिटिभ पक्ष पनि सोचिदिनुहोस्। सबैभन्दा महिलाको लागि बालविवाह भइराख्दा उसको स्वास्थ्यमा पनि असर पर्ने, शिक्षा पनि कमजोर हुने र बालविवाह पनि भइराख्ने, यो तिनटालाई रोक्नको लागि केही दिनको लागि त्यो प्रोत्साहनको रूपमा कि कुनै पनि बाबुआमाले +2 नगरिकन छोरीलाई बिहा नगर्ने र त्यो कमसेकम +2 गराएर बिहा गर्यो भने उसलाई अझ बढी बिहा गरिसकेपछि उसले कमसेकम +2 गरे हुन्छ र उसले अगाडि पनि पढ्न सक्ने, बोल्न सक्ने उसको क्यापेसिटी हुन्छ भित्र घरमा गइसकेपछि। 8-9 क्लास पढ्दा बिहा गरिदिइहाल्यो भने ऊ बिहा गरेर गएपछि आफ्नो घरमा आफ्नो डिमान्ड पनि राख्न नसक्ने अवस्थामा हुन्छ र उसको समय बित्छ, बच्चा हुन्छ, स्वास्थ्यको अवस्था त्यही हुन्छ र दयनीय अवस्था उसको भइसकेको हुन्छ। त्यसले गर्दा कमसेकम त्यसलाई रोक्नको लागि केही दिनको लागि एउटा हामीले व्यवस्था गर्यो भने त्यो आमा बुवाको लागि पनि एउटा प्रोत्साहनको रूपमा जान्छ र छोरीहरूको लागि खास भन्यो भने शिक्षा, स्वास्थ्य र बालविवाह यो तिनवटा रोग छ एउटा पोइन्टले।
रानीजी, तपाईँले सरकारका कार्यक्रमबारे त कुरा गर्नुभयो, तपाईँलाई अब स्थानीय सरकार प्रदेश सरकार बन्दैछ, त्यसमा तपाईँको दाबी के छ?
हामीले आफ्नो योजनामा राख्छौँ भन्ने कुरा राखेका छौँ। त्यो त पहिला के भने बाटै हाम्रो क्लियर भएको छैन। कुनै पनि हाम्रो फोरम र राजपाको जुन संयुक्त गठबन्धनमा चुनावमा गएको थियौँ उहाँहरूसँग बहुमत छ, उहाँले सरकार बनाउन सक्नुहुन्छ। तर जबसम्म हामीले एउटा निर्णय गरिसक्दैनौँ कि को मिलेर सरकार बनाउने तबसम्म त्यो कसको पोल्टामा जान्छ भन्ने नि क्लियर छैन। होइन, भोलिको दिनमा पार्टीले क्लियर गर्यो र पार्टीले मलाई जिम्मेवारी दियो भने म हरेक जिम्मेवारीको लागि तयार छु र म आफूलाई क्यापेबल ठान्छु। महिला भनेको कुनै पनि क्षेत्रमा काम गर्न नसक्ने भन्ने हामी आफूलाई मान्दैनौँ। त्यसले गर्दाखेरि भोलि मुख्यमन्त्रीकै जिम्मेवारी दिए पनि हामी गर्न नसक्ने, सम्हाल्न नसक्ने चाहिँ छैनौँ। हामी त्यसमा क्यापेबल छौँ, गर्न सक्छौँ भन्ने हो। वास्तवमा भन्यो भने पार्टीले टिकट नदिएकोले हो क्या, अझ टिकट दिए भए अझ महिलाहरूले जितेर ल्याउँथ्यो भन्ने मेरो विश्वास हो।
अब म फेरि एकचोटि सहभागी कहाँ जान चाहन्छु।
भनेपछि महिला अब त्यति सक्षम छ भन्ने मलाई लाग्छ।
मेरो नाम यमुना छन्त्याल, घर बागलुङ। मेरो प्रश्न कमला रोकाज्यूलाई छ। पिछडिएका आदिवासी जनजातिहरू महिलाहरूको आर्थिक, सामाजिक, शैक्षिक अनि राजनीतिक स्तर उकास्न तपाईँको के भूमिका रहनेछ?
पहिलो कुरा के हो भने पिछडिएको अहिले चाहिँ राज्यले प्राथमिकताको आधारमा विकास निर्माणदेखि लिएर प्राथमिकताको आधारमा सबभन्दा पछाडि पारेको वर्ग, जाति, लिङ्गलाई नै दिनुपर्छ भन्ने छ। वर्गीय हिसाबले, जातीय हिसाबले, क्षेत्रीय हिसाबले र लैङ्गिक हिसाबले पछाडि पारेको वर्गको विकासको निम्ति राज्यले त्यो प्राथमिकताको आधारमा दिन्छ, प्याकेजमै दिन्छ। यो साना साना कुरा शिक्षा, स्वास्थ्य, रोजगारी सबैको कुरामा प्याकेजमै हामी योजना त्यो सोच्छौँ।
त्यो प्याकेजमा के के हुन्छ बताइदिनुहोस् न।
किनभने अहिले प्याकेजमा भनेको स्वास्थ्य, शिक्षा जो अहिले सबभन्दा जस्तो जनजाति मगरको कुरा गर्नुभयो उहाँले, मगर जनजातिहरू अहिलेसम्म सबभन्दा पछाडि पारिएको छ के राज्य सत्ताको जुन हरेक ठाउँमा जो नीति निर्माण गर्ने तहमा पनि पछाडि पारिएको छ। हामीले त्यो आर्थिक रूपमा मात्र होइन कि समग्र रूपमा त्यो पछाडि पारेको वर्गलाई राज्यले नै अब ध्यान दिनुपर्छ भन्ने मान्यता हो। त्यसैले अहिले एउटा सानो कुरामा मात्रै गरेर हुँदैन कि समग्र रूपमा पछाडि पारेको वर्ग र जातिलाई राज्यले अब जोड गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
म फेरि एकचोटि सहभागी कहाँ जान चाहन्छु।
प्रवेश मरासिनी, गुल्मी रेसुङ्गा नगरपालिका। वाम गठबन्धनको तर्फबाट कमरेड प्रचण्ड जुन अध्यक्ष र केपी ओली चाहिँ प्रधानमन्त्री बन्ने जुन कुरा हल्लामा आएको छ नि, यसमा चाहिँ महिलाहरू चाहिँ जान यो पोजिसनमा जान चाहेका होइनन् या पाउँदैनन्।
पद्माजी, महिलाहरू चाहिँ पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री हुन किन नपाउने भन्नुभयो उहाँले?
धन्यवाद सर। हामीले धेरै धेरै महिलाहरू राष्ट्रका प्रमुख बनौँ, सरकार प्रमुख बनौँ, पार्टी प्रमुख बनौँ, हाम्रो अभियानै यही हो। हाम्रो आन्दोलनले उठाएको हिजोदेखिको समानताको जुन मुद्दा हो, हामीले खोजेको कार्यकारी पोस्टमा महिलाहरूले किन नगर्ने भन्ने हाम्रा पनि विषय हुन्। त्यसैले तपाईँको प्रश्नसित हाम्रो 100% समर्थन छ। अब आज त्यही खालको भागभन्डा हुँदैछ, तिमीहरूको स्थान खोइ त नि भन्ने जुन प्रश्न हो, भागभन्डा के हुन्छ अहिलेसम्म त्यस्तो कुनै टुङ्गोको विषय होइन।
पद्माजी, तपाईँको पार्टी अहिले सबभन्दा ठुलो छ, अबको मन्त्री परिषदमा यसअघि हुँदै आएको जस्तो महिलाहरू थापना मात्रै गरिन्छ कि उल्लेख्य हुन्छ त?
हामी उल्लेख्य बनाउनको निम्ति कसिन्छौँ। राष्ट्र प्रमुखमा पनि हामीले पार्टीको उपाध्यक्षको हैसियतबाट राष्ट्र प्रमुखको हैसियतमा पुर्याएका छौँ। अब त्यसै गरी नै अरू धेरैलाई पार्टी प्रमुख, सरकार प्रमुख बनाउने ठाउँमा पुर्याउन सकियोस्, हामी त्यो ढङ्गले अभियान जारी राखेका छौँ र सरकारमा पनि हामी हस्तक्षेपकारी भूमिका खेल्ने गरी सहभागी बनाउनको निम्ति लाग्छौँ।
धन्यवाद पद्माजी। कमलाजी, तपाईँको केही भन्नु छ कि यसमा? पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री बन्न तपाईँहरू किन नसक्ने? मन्त्री उल्लेख्य सङ्ख्यामा हुन्छ कि हुँदैन होला यसपटक?
हाम्रो माग के छ भने संविधानको मर्म भावना अनुसार नै नयाँ सरकारमा महिलाको सहभागिता हुनुपर्छ। यदि त्यो भएन भने संविधानभन्दा विपरीत हुन्छ र त्यसको निम्ति हामी आवाज।
संविधानको भावना भनेको के? कम्तीमा 33% मन्त्रीमण्डलमा
33% मन्त्रीमण्डलमा हामीले त्यो कुरा उठाएका छौँ। र अर्को कुरा पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको सन्दर्भ
उम्मेदवारी दिने बेलामा 7% दिने अनि 33%को कुरा तपाईँहरूले गरेर यहाँ गरेर हुन्छ र?
समानुपातिक पनि छ, किनभने समानुपातिकबाट पनि हाम्रा मान्यहरू आउनुहुन्छ, त्यो अहिले सम्भव छ। र पार्टी र प्रधानमन्त्री कुरा छ। पार्टीको नीति निर्माणको मुख्य तहमा जानको निम्ति हामी आफैले पनि क्षमता अभिवृद्धि गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा पार्टीले नीतिगत रूपमा त्यो हल गर्नुपर्छ। तेस्रो कुरा संविधानले पनि अब स्पष्ट रूपमा बोलेको छैन प्रधानमन्त्रीको लागि, त्यसको लागि अब आगामी दिनमा हामीले जोड गर्नुपर्छ, किनभने हामीले राष्ट्रको महत्त्वपूर्ण तीनवटा अङ्गमा महिलालाई पठाइसकेका छौँ। यो पनि हाम्रो अब सङ्घर्षको एउटा बलिदानको त्याग तपस्याको प्रतिफल हो।
अब म फेरि एकचोटि सहभागीहरू कहाँ पुग्न चाहन्छु।
म नुजा किजु भक्तपुरबाट। मेरो प्रश्न चाहिँ युवाहरूको बढ्दो बेरोजगारीको लागि पार्टीले भावी नीति तथा नियमहरू कस्ता छन् बेरोजगारी समस्या समाधान गर्नका लागि?
नमस्कार, मेरो नाम बबिता श्रेष्ठ, धादिङ मेरो घर। मेरो प्रश्न पनि यही युवा बेरोजगार सम्बन्धी नै हो। कति धेरै युवाहरू विदेशिन बाध्य छन्, नेपालमा भएका पनि उज्जवल भविष्यको कामना गर्न सकिरहेका छन् आफ्नो देशमा बसेर। विदेशका युवाहरू पनि 2-4 वर्षको लागि भनेर जानुहुन्छ, तर नेपालमा गएर केही हुँदैन भनेर फर्किने कुनै लक्ष्य छैन। फर्काउनको लागि र अब युवाहरूलाई विदेशिनबाट रोक्नको लागि हजुरसँग के योजना छ, त्यही हो मेरो।
यसको म जवाफ तिनैजना सांसदहरूसँग म लिन चाहन्छु। तपाईँहरू तिनैजना युवा हुनुहुन्छ, तपाईँहरू अबको सरकारमा जाने सम्भावना पनि छ भनेपछि रोजगारी सम्बन्धी तपाईँहरूको योजना के हो?
अब यहाँहरू जस्तै तल बस्ने बेला हामीले पनि उठाएका प्रश्नहरू यही हो। जबसम्म यो देशको दक्ष जनशक्तिलाई विदेश पलायन हुने स्थितिबाट रोक्न सकिन्न तबसम्म देशले समृद्धिको दिशा लिन सक्छ भन्ने लाग्दैन। त्यसैले त्यो दक्ष जनशक्तिलाई हामीले रोक्नको निम्ति हामीसँग यहाँ नै रोजगारका सम्भावनाहरू हामीले खोल्न पर्यो। त्यसको लागि हाम्रा गाउँठाउँका सम्भावनाहरू के के छन्, ती सम्भावनाहरूको पहिले पहिचान गर्नुपर्छ। पहिचान गरिसकेपछि योजनाबद्ध त्यसलाई कार्यान्वयन गर्ने गरी कार्यक्रम अगाडि सारेर लानुपर्छ भन्ने लाग्छ। र हाम्रा घोषणापत्रहरू पनि त्यो हिसाबले बोलेका छन् र अबका 10 वर्षभित्रमा ठुल्ठुला मेगा प्रोजेक्टहरू सञ्चालन गर्ने र ठुल्ठुला कल कारखानाहरू सञ्चालन गर्ने र अबका 10 वर्षमा 10 लाख युवाहरूलाई रोजगारी दिने भने संयुक्त वामपन्थीको यो जुन घोषणापत्र, चुनावी घोषणापत्र जारी भएको छ, त्यहाँ उल्लेख भएका कुराहरू छन्। अब त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामीले हाम्रा सातैवटै प्रदेशका हाम्रा सम्भावना के हुन्, हामी पहिलो नम्बरमा त्यो चिज हेर्छौँ र ती सम्भावनालाई कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्छौँ। र अहिलेको जुन खालको युवाहरूको निराशा छ त्यो निराशालाई तोड्ने गरी हामी देशभित्र रोजगारी सिर्जना गर्ने गरी केही न केही हामीले गतिविधि अगाडि बढाएर लैजाने कुरामा प्रतिबद्ध छौँ।
हस् पद्माजी। कमलाजी, तपाईँ पनि वाम गठबन्धनमै हुनुहुन्छ, तपाईँले यसमा केही थप्नु छ कि?
जस्तो अहिलेको जो संविधानले परिकल्पना गरेको राज्यको जुन तीन तहमा छ, स्थानीय, प्रदेश र केन्द्र, त्यसो हुँदाखेरि अहिले धेरै सम्भावना छ। जस्तो बेरोजगार युवाहरूलाई रोजगार दिनको निम्ति जो तीनवटा यो संरचनामा भएको सरकारलाई समायोजन गरेर त्यसपछि नेपालमा धेरै सम्भावना छ, जस्तो नेपालको पानी र जनताको लगानीमा भनेर यो पहिलेको सरकारले पनि लिएको नारा हो। ठुला ठुला हाइड्रो पावर निर्माण गर्न सक्छौँ। त्यसपछि त्यो सँगसँगै हाइड्रो पावरबाट हामीले ठुला ठुला उद्योग धन्दाहरू निर्माण गर्न सक्छौँ र सँगै पर्यटनको हिसाबले नेपाल ठुलो सम्भावना छ। यो सबै स्वास्थ्य, शिक्षा, कृषि र यसको सबैको समायोजन गरेर हामीले यो एउटा ठुलो सपना हामीले देखेका छौँ र यो 5 वर्षको यो जुन एउटा स्थिर सरकार निर्माण भयो भने हामीले विदेशमा जो युवाहरू रोजीरोटीको लागि भौतारिने अवस्थाबाट मुक्त गराउने र देशकै जनशक्तिलाई देशमै लगानी गरेर सुन्दर समृद्ध नेपाल निर्माण गर्ने त्यो अभियानमा हामी सबै लाग्नुपर्छ र त्यो सम्भावना छ।
रानीजी, तराईबाट पनि अत्यधिक सङ्ख्यामा मानिसहरू रोजगारीका लागि बाहिर गइराखेका छन् र दुःख पाइराखेका छन्। तपाईँसँग रोजगारी सिर्जना गर्ने सूत्र के छ?
म सबभन्दा पहिला त युवा साथीहरूलाई, या म पनि युवा हो, अनुरोध के गर्न चाहन्छु भने आफूमा सबभन्दा पहिले आत्मविश्वास हुनु पर्यो। हाम्रो समाजमा एउटा के परिपाटी या सोच बनिएको छ भने युवाहरूमा पनि स्कुल पढिराख्दाखेरि नै उसको दिमागमा के आउँछ भने म विदेश जानुपर्छ, ऊ विदेशमा गएर बरु टोयलेटै सफा गरौँ, त्यसमा चाहिँ ऊ गर्व महसुस गर्ने, तर आफ्नो देशमा त्यो काम गर्न चाहिँ कहाँ कहाँ हीनता बोध हुने, त्यो मनस्थितिबाट हामी माथि उठ्नुपर्छ एउटा। अर्को चाहिँ मेरो चाहिँ प्लानमा चाहिँ के छ भने युवाहरूलाई रोजगारी दिनको लागि पद्माजीले भन्नुभएको कुरामा म समर्थन गर्न चाहन्छु कि कल कारखाना जति उद्योग धन्दाहरू नेपालभित्र थियो त्यो पनि अहिले बन्द भएको अवस्थामा छ, त्यो पहिला त्यसैलाई पनि सुचारू गर्नुपर्छ र नयाँ नयाँ कल कारखानाहरू उद्योग धन्दाहरू कसरी हामीले यहाँ सिर्जना गर्न सक्छौँ त्यता जानुपर्छ। अर्को त्यसपछि हामीले के गर्न सक्नुपर्छ भने युवा भनेको पढेर खालि त्यो डाक्टर इन्जिनियर मात्रै बन्ने होइनन्, काम गर्नलाई धेरै अहिले इक्जाम्पलहरू हाम्रो सामुन्ने छ कि विदेश गएर पनि यहाँ नेपालमा आएर आफ्नो सिर्जनामा काम गरेर विदेशभन्दा राम्रो आय आर्जन गरेको इक्जाम्पलहरू हाम्रो नेपालमा अहिले देखिरहेको छ। त्यसको लागि बरु हामीले के गर्न सक्नुपर्छ भने युवाहरू कोही रोजगार गर्न चाहन्छ भने सरकारले बरु कम ब्याजमा या 0% ब्याजमा बरु ऋण दिने, उहाँहरूलाई उद्योग धन्दामा काम गर्न चाहनुहुन्छ भने त्यो गर्न लाउने, कुनै कृषिमा लाग्न चाहनुहुन्छ भने उहाँहरूलाई ऋण दिएर बरु आफ्नो आय आर्जन गर्न सक्ने क्षमता वृद्धिमा हामी लाग्नुपर्छ, अझ बढी जोड दिनुपर्छ भन्ने मेरो योजनामा चाहिँ त्यसरी अगाडि बढाउनुपर्छ भन्ने छ।
म फेरि रानीजी, म सहभागीहरूको प्रतिक्रिया लिन चाहन्छु। यहाँहरूले सुनिहाल्नुभयो उहाँहरू तिनैजनाको रोजगारी सम्बन्धी दृष्टिकोण। तपाईँलाई देशमा रोजगारी सृजना हुनेछ भन्ने आशा जाग्यो?
उहाँहरूको के देखियो भने यसो गर्छौँ त्यसो गर्छौँ भन्ने कुरा जुन घोषणापत्रमा लेख्नु भएको छ त्यो पाठ पढाउनु भयो मात्रै, त्यो त हामीले पढिसकेका छौँ। तपाईँहरू महिला भए नाताले पुरुष त विगत लामो समयदेखि गरेनन्, अब यो कारणले हामी गर्छौँ भन्ने प्रश्न योजना तपाईँहरू तिनैजनाबाट आएन। तपाईँहरूको योजना के छ? पुरुषको भन्दा डिफ्रेन्ट के गर्नुहुन्छ तपाईँ युवाहरूलाई रोजगारी दिन? नयाँ भिजन के छ?
भनेको भने महिलाहरूको लागि पनि स्पेसल प्याकेजहरू हामीले ल्याउनुपर्छ, त्यसको लागि ऋण सहुलियत दिनुपर्छ कि सिपमूलक कार्यक्रमहरू हामीले ल्याउन सक्नुपर्छ।
तपाईँहरूको काम गर्ने शैली नयाँ के हो भन्ने हो।
यही उपायहरू हो, नत्र भने काम भनेको कहीँबाट आकाशबाट फल्ने होइन। र एउटा के भने जबसम्म हामी आशा गर्दैनौँ मलाई लाग्छ त्यो उपलब्धि केही पनि हुन सक्दैन। सपना देख्यो भने हामीले पुरा गर्ने हो, त्यस्तै हो। हामीले चाह्यो र विश्वास राख्यो भने केही गर्छु, विश्वासै पहिले रहेन भने केही गर्छु भन्ने आँट त हुँदै भएन नि। त्यसले गर्दा पहिले हामी युवामा विश्वास यो हुनु पर्यो कि म यो गर्छु। जस्तो आज म चुनावमा सहभागी भएँ, मलाई विश्वास थियो कि म यहाँ भिड्न सक्छु, सायद ममा विश्वास नभएको भए म त्यहाँ जानै सक्दैन थिएँ। त्यसले गर्दा सबभन्दा पहिला हामीमा विश्वासको कमी भइरहेको देख्छु कि त्यो विश्वास चाहिँ हामीमा हुनु पर्यो कि।
पद्माजीले पनि केही भन्न खोज्दै हुनुहुन्छ यसमा?
पहिले हाम्रो त्यो खाका नै बनेन, सोचाइ नै भएन भने त्यसलाई कार्यान्वयन गर्न सकिन्न। कार्यान्वयनप्रति यहाँहरूको शङ्का छ, त्यही हो मैले बुझेको। तपाईँहरूले कार्यान्वयन कसरी हुन्छ र भन्ने शङ्का गर्नुभएको छ। शङ्का गर्ने पनि प्रशस्त ठाउँ होला, विगतमा पनि बोलेको छ कार्यान्वयन भएको छैनन् भन्ने कुराले पनि होला। तर मलाई के लाग्छ भने मुलुक अब नयाँ ढङ्गले अगाडि जानुपर्छ। मुलुक सधैँभरि राजनीतिक खिचातानीमा होइन, अब हामी निर्माणको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति सङ्कल्प गरेर अगाडि बढेका छौँ भने केही न केही कार्यक्रम नगरेर हुन्छ। त्यसैले साथीहरूले जे उत्तर दिइरहनु भएको छ मेरो पनि साथ। हामीले के भन्यौँ भने अब पाखुरीको आधारमा लोन दिनुपर्छ युवाहरूलाई रोजगारी दिनको निम्ति, युवाहरूलाई उद्यमी बनाउनको निम्ति। उद्यमी नबनाई रोजगार पाउन सकिन्छ? सकिँदैन। पहिलो नम्बरमा उद्यमी बनाउनु पर्यो। त्यसैले श्रमप्रतिको नेपालीहरूको जे दृष्टिकोण छ, हामी त श्रम गर्ने हो भने सानो भइन्छ। म त मुखियाको छोरा, जिम्वालको छोरा, छोरी, हामीले पुर्खौलीको भजाएर अनि काम गर्न अल्छी गर्ने हामी त हौँ नि। त्यसैले श्रमलाई सम्मान गर्ने वातावरणको सिर्जना गर्न जनचेतनामूलक कार्यक्रम ल्याउन पर्यो।
दोस्रो नम्बरमा हाम्रा गाउँठाउँका रोजगारी दिन सकिने चिजहरू के हुन्? सानातिना। विदेशमा गएर ठक्कर खाएर फर्केर आएको मान्छे उद्यमी बनिएको छ, कृषिका फर्म त्यसैले खोलेको छ, पशुका फर्म त्यसैले खोलेको छ। अनि मान्छे बल्ल सिक्दो रहेछ के, गरेर खाने रहेछ भन्ने कुरा बाहिर गएर ठक्कर आएर बल्ल गर्न थालेको छ। भनेपछि हामीले त्यही ढङ्गले नै प्रेरित गरेर र अहिले गर्न सकिँदो रहेछ भन्ने कुरो जति पनि बाहिर ए फुल जस्तै च्यापच्याप हाता लिन पाइन्छ भन्ने जुन थियो नि त्यो कुरा रहन्छ, श्रमै गर्ने रहेछ भन्ने कुरा त बाहिर गएर आउनेले शिक्षा लिएको छ भनेपछि अब कम्ती नि काम नगरी खान पाइन्न है भनेर श्रमप्रति विश्वास जगाउने, श्रमलाई सम्मान गर्ने वातावरण बनाएर हामीले एक न एक खालको उद्यमशीलताका कार्यक्रम बनाएर युवा स्वरोजगारका कार्यक्रम ल्याएर गराइयो भने त धेरै युवाहरूलाई युवतीहरूलाई रोजगारी दिन सकिन्छ नि। हामीले गर्न सक्छौँ, तपाईँहरूले विश्वास गर्नुहोस्। अब थालनी गर्ने कुरा हो कि
अब युवा स्वरोजगारको कार्यक्रम ल्यायो भने फेरि तपाईँहरूका कार्यकर्ताले मात्रै पाउलान्,
हुँदैन, अब सबै हो, सबै हो, राज्यले गर्ने हो यो।
अब म अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु, कमलाजीबाट सुरु गर्छु म। महिलाहरूको संसदमा, सरकारमा र अरू ठाउँमा पनि प्रतिनिधित्व सुनिश्चित गर्नलाई तपाईँसँग सूत्र के छन्? बुँदागत रूपमा तीनटा बुँदा भनिदिनुहोस् न।
पहिलो कुरा जो संविधानले अहिले जो 33% कुरा छ त्यो कुरालाई मात्रै नभएर आगामी दिनमा हामीले पूर्ण समानुपातिकको लागि अथवा महिलाहरू पनि प्रत्यक्षमा लड्न सक्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ भन्ने लाग्छ। किनभने प्रत्यक्ष पुरुष मात्रै र त्यसपछि मनी र मसल भएका मान्छे मात्रै लड्छन् भन्ने जो मान्यता भन्ने मान्यता त्यसैले आफै पनि सक्षम हुनु पर्यो, नीतिगत रूपमा पनि के हुनु पर्यो भने प्रत्यक्षमा उठाउनको निम्ति र अगाडि बढ्नको निम्ति नीतिगत रूपमा पनि हल हुनु पर्यो।
बुँदामा तीन तीनवटा छोटकरीमा बताइदिनुहोस्। एउटा चाहिँ आफै सक्षम हुनु पर्यो, प्रत्यक्षमा पनि आरक्षण चाहियो,
आरक्षण होइन, जस्तो प्रत्यक्षमा जस्तो रोटेसनमै हुनसक्छ नि, जस्तो रोटेसनमै हुनसक्छ अथवा पूर्ण समानुपातिक होइन।
अनि अर्को तेस्रो बुँदा
त्यसैले जो अहिलेको संविधानले संविधानको मर्मलाई र भावनालाई समेट्नु पर्यो।
रानीजी तपाईँले पनि बुँदागत रूपमा भनिदिनुहोस् है।
एकदम एक नम्बर त जुन आरक्षणको कुरा भर्खर पनि हजुरले भन्नुभयो नि, म चाहिँ त्यसमा फेरि भन्छु आरक्षण केही दिनको लागि दिनैपर्छ, जिन्दगीभर रहिरहनुपर्छ भने होइन, तर एक दुई पिरियड चाहिँ आरक्षण सिट हुनैपर्छ।
दोस्रो बुँदा
एउटा अर्को पक्ष चाहिँ म के भन्छु भने पार्टीले पनि विश्वासको वातावरण एउटा बनाइदिनु पर्यो। एक त महिलाहरू त्यो डराउने पहिले जान प्रत्यक्षमा, जित्छु कि जित्दिनँ, म त्यो पुरुषहरूको भिडमा म एक्लै सक्छु कि सक्दिनँ, किनकि त्यहाँ धेरैजसो पुरुषहरू नै कम्पिटिसनमा हुनुहुन्छ। त्यसलाई चाहिँ पार्टीले पनि विश्वासको एउटा वातावरण बनाइदिनु पर्यो कि होइन महिलाहरूले पनि काम गर्न सक्छ, त्यहाँ जित्न सक्छ भन्ने वातावरण। अनि त्यसपछि चाहिँ महिलाहरूले पनि सबभन्दा कि ममा यति क्षमता छ, उसको शक्ति के हो भने उसले आफै बुझ्नु पर्यो कि हामी महिलाहरूले आफ्नो क्षमता आफैले नबुझिरहेको अवस्थाहरू छ।
पद्माजी, तीनवटा सूत्र बताइदिनुहोस् न महिलाहरूको प्रतिनिधित्व बढाउने।
मलाई के लाग्छ भने नि, महिलाहरू हिजो पनि कमजोर थिएनन्, आज पनि छैनन्, भोलि पनि हुँदैनन्। मैले वैद्य होइन, म भन्छु पहिलो नम्बरमा 33% थालनी हो र समानता हाम्रो लक्ष्य हो।
सूत्र भन्नु भएन, व्याख्यामा जानुभयो
हामी यो विषयमा क्लियर हुनपर्छ। यो आरक्षण सदाको निम्ति होइन, निश्चित अवधिको निम्ति हो। जबसम्म महिलाहरूको प्रतिस्पर्धी क्षमताको विकास गर्न सकिन्न तबसम्म आरक्षणको आवश्यकता पर्यो, किन हिजोदेखि पछाडि पारियो नि त। नम्बर 2, पहिले महिलाहरूलाई सानो दायराबाट प्रतिस्पर्धा गर्न लाउन पर्यो। सामाजिक सङ्घ संस्थाहरू मार्फत, सामाजिक क्षेत्रहरू मार्फत महिलाहरूलाई प्रवेश गराउँदै त्यहाँबाट नेतृत्व विकास गर्दै गर्दै ल्याएर अनि ठुलो प्रतिस्पर्धामा लाने हो। अब तेस्रो भनेको राज्य, पार्टी, समाज, परिवार महिला मैत्री बनिएको छ र महिलाहरू त्यति धेरै स्थानीय निकाय, अब प्रतिनिधि सभा, अब प्रदेश सभामा यति धेरै सङ्ख्यामा निर्वाचित भएन, यो सुखद कुरा हो। अब यसलाई अलिकति अझै प्रेसर दिएर हामी प्रतिस्पर्धामा जानको निम्ति हामीले पनि आत्मबलको विकास गर्दै म गर्न सक्छु भन्ने हो। म के राख्न चाहन्छु भने अहिले महिलाहरू प्रत्यक्षमा कम जानको कारण भनेको अप्सन अगाडि भएर पनि हो क्या। अप्सन भएपछि सजिलो अप्सन रोज्छ नि मान्छेले, अप्सनले अप्सनमा त जाँदैन नि त, त्यही हैसियत प्राप्त गर्ने हो भन्दा प्रतिस्पर्धामा
भनेपछि त तपाईँको कुरा समानुपातिकले पनि महिलाहरूलाई कम प्रतिस्पर्धी बनायो।
हो। त्यो पनि जरुरी छ। समानुपातिकै अहिले भर्खर क्लोज गर्ने स्थितिमा पनि हामी पुगिसकेका छैनौँ, किनभने आज हामी केही हातका औँलामा गन्ने मान्छेहरूले फुर्ती छाडेर हुँदैन नि। तलको ग्रासरुटको अवस्था के छ भन्ने त हामी मजाले बुझेर आएका छौँ। त्यसका साथमा अनिवार्य यति प्रतिशत प्रत्यक्ष भन्ने हिसाबले पनि हामी गइयो भने महिलाहरूको प्रतिस्पर्धी क्षमताको विकास गर्न सकिन्छ। हामीले आफ्नो प्रतिस्पर्धी क्षमताको विकास गर्न आत्मबलको विकास पनि गर्नै पर्छ।
हस् त, आजको बहस यहीँ टुङ्ग्याउँछु। तपाईँ यो बहसलाई साझा सवालको सामाजिक सञ्जालमा पनि जारी राख्न सक्नुहुन्छ। फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा बीबीसी साझा सवाल खोजेर हामीलाई भेट्टाउन सकिन्छ। कार्यक्रमबारे तपाईँका प्रतिक्रिया हामीलाई पत्र मार्फत पठाउन सकिन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना nepali.letters@bbc.co.uk। आजको बहसमा सहभागी हुनुभएकोमा माओवादी केन्द्रकी नेता कमला रोका, एमाले नेता पद्मा अर्याल र राजपाकी रानी तिवारी लगायत तपाईँ सहभागी दर्शक श्रोता सबैलाई धन्यवाद। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।